Hello guys, welcome back to my channel. So आज पनि मैले एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। हजुरले हेरिहाल्नुभयो, यसमा चाहिँ दराजको सामान छ। दराज अनलाइन सपिङबाट चाहिँ मैले मगाएको सामान हो र मैले चाहिँ धेरै सामानहरू प्रायः जसो चाहिँ मैले बेला बेला अब कतै किन्न जान अल्छी लागेको बेलामा, अफरमा आएको बेलामा चाहिँ दराज अनलाइन सपिङबाट चाहिँ मैले किन्ने गर्छु। जहाँ चाहिँ हजुरले यदि सामान मन परेन भने जस्तो आएन भने चाहिँ 7 दिन, 14 दिन, 21 दिनभित्र चाहिँ रिटर्न गर्ने पोलिसी पनि हुन्छ। रिटर्न गर्न पनि मिल्छ र पैसा फिर्ता लिन पनि मिल्छ। त्यसको लागि चाहिँ धैर्य गर्नुपर्छ। पक्कै पनि भने जस्तो सामान अवश्य पनि पाइन्छ। मेरो विचारमा चाहिँ अहिलेसम्म मैले चाहिँ लगभग 15-20 आइटमभन्दा पनि बढी नै मगाइसकेँ होला, तर अहिलेसम्म चाहिँ म यसरी घाटामा परेको, डुबेको चाहिँ छैन। सो आजको लागि चाहिँ मेरो यो मोबाइल रहेको छ 105 मोडलको नोकियाको मोबाइल, एकदमै राम्रो खालको मोबाइल भन्ने बुझेर चाहिँ मैले लिएर आएको। सो कस्तो छ म हेर्छु। र प्याकिङ चाहिँ समग्र रूपमा एकदम बवाल प्याकिङ गरेर पठाएको छ र हेर्न सक्नुहुन्छ यसमा चाहिँ तिनवटा कलर चाहिँ रहेछ र मसँग चाहिँ मैले मगाएको कलर चाहिँ कुन हो भन्ने कुरा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। मोबाइल समग्रमा राम्रै छ जस्तो मलाई लागिरहेको छ। प्याकिङ गर्दा चाहिँ एकदम मजाले प्याकिङ गरेको छ र हजुरले पनि दराजबाट मगाउन सक्नुहुन्छ केही सामानहरू। र बक्स प्याक राम्रो छ। ओहो, मोबाइल पनि दामी रहेछ। ल हेर्नुहोस् है, मैले मगाएको कलर चाहिँ यो हो। यो निलो कलर चाहिँ मैले मगाएको। यो सँगसँगै तिनवटा कलरमा चाहिँ पाउँथ्यो यो मोबाइल, एउटा ब्ल्याकमा, एउटा यो कलर र एउटा रेडमा। हेर्दाखेरि चाहिँ समग्रमा प्याकिङ पनि पुरै प्लास्टिकमा मजाले प्याक गरेर हालेको रहेछ। र यहाँ एउटा ब्याट्री छ, एउटा चार्जर छ। ब्याट्री पनि मजाले फुल प्याक प्लास्टिकमा प्याक गरेको रहेछ। 1000 एमएएचको ब्याट्री छ यसमा चाहिँ र 3-4 दिनसम्म चार्ज चाहिँ मजाले टिक्छ भन्ने छ। र एउटा चाहिँ यो चेप्टो पिनवाला चाहिँ चार्जर रहेछ। यो चार्जर चाहिँ पहिला पहिला चाहिँ नोकिया मोबाइलमा गोलो पिन भएको चार्जर पाउँथ्यो, अहिले चाहिँ च्याप्टो खालको आउन थालेछ। र एउटा यो म्यानुअल भइहाल्यो। र मोबाइल समग्र रूपमा बक्समा यति नै सामानहरू छ। यो तिनवटा आइटम भएदेखि हजुरले मजाले मोबाइल चलाउन सक्नुहुन्छ। र यो चाहिँ होल बडी नै प्लास्टिकको रहेछ। पहिला पहिलाको पुरानो खालको मोडल जस्तो चाहिँ पक्कै पनि नचल्ला, तर पनि जे होस् राम्रै होला जस्तो लागेको छ। र यसमा चाहिँ दुईवटा सिम लाग्दो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा सिमसम्म लगाउन सक्नुहुन्छ हजुरले यो मोबाइलमा। र मेमोरीहरू यताउता अरू त केही पनि लाग्दैन। र सिम्पल एकदमै अब चलाइराख्ने बेलामा लाइन साइन जाने समस्या छ, यताउता छ भने चाहिँ यो किप्याडवाला मोबाइल चाहिँ एकदम मजाले टिकाउ हुन्छ, त्यसैले पनि किनेको। र मोबाइल चाहिँ अन गर्न गइरहेको छु। अब कस्तो छ के छ। यसमा चाहिँ हात नहुँदो रहेछ। पहिला चाहिँ हात मिलाउँदै गरेको आउँथ्यो नोकिया मोबाइलमा, अहिले चाहिँ हात गएछ। सायद हात मिलाउने मान्छे पनि बुढाबुढी भइसक्यो होला कि या बितिसक्यो होला, हात मिलाउने हात चाहिँ रहेन रहेछ। र समग्रमा हेर्दाखेरि मोबाइल राम्रै लाग्यो मलाई, कलर चाहिँ एकदम बबाल लाग्यो मलाई। र टर्च लाइट पनि छ यहाँनिर, राति हुँदा यताउता मोबाइल बोकेर हिँड्दाखेरि टर्च लाइट टर्च बाल्न पनि मिल्छ। र 4-5 दिनसम्म ब्याट्री पनि टिक्छ भन्ने कुरा छ, जे होस् टिक्छ पनि होला। यहाँ चाहिँ गेम एकदमै धेरै रहेछ यो मोबाइलमा चाहिँ, गेम धेरै रहेछ। अब पहिला चाहिँ स्नेक गेम आउँथ्यो मोबाइलमा भने, स्नेक गेम र एउटा बलवाला आउँथ्यो भने यसमा चाहिँ 4-5वटा गेम रहेछ, गेम पनि खेल्न सकिन्छ। प्लास्टिक बडीको मोबाइल जे होस् ठिकै लाग्यो मलाई होइन, पैसा अनुसारको राम्रै लाग्यो। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अन्य भिडियोको साथमा म अवश्य पनि आउनेछु। आजको लागि चाहिँ भिडियो यति नै। Okay, bye.